हाम्रो पनि धेरै समय भइसकेछ हामीले चाहिँ प्रतिनिधित्व गरेको र नागरिकहरूको बिचमा रहेका समस्याहरू धेरै नै हुँदो रहेछन् र यी समस्याहरूलाई एउटा स्थानीय सरकारले सबै पुरा गर्न नसक्ने कुराहरू यहाँहरूले यो जुन हाम्रो अहिले तपाईँहरूको हात हातमा छ, हाम्रा प्रगतिका कुराहरू भए, हामीले गरेका कामका कुराहरू भए, यहाँहरूले आफ्नो आफ्नो हातबाट चाहिँ हेर्न पाउनु भएको छ। र यहाँ चाहिँ मैले आज यो कार्यक्रममा विशेषतः बिहानदेखि म यो प्राङ्गणमा आउँदै गर्दादेखि यहाँ अशक्त अपाङ्गता भएका नागरिकहरूले चाहिँ आफ्नो समस्या राख्नु भएको थियो। त्यो एकदमै जायज हो, तर राज्यले निर्धारण गरेर तोकेर दिएको वर्गलाई नीतिगत रूपमा लाँदाखेरि हामीले चाहिँ तपाईँहरूलाई अलिकति घटबढ गर्नु परेको छ। किनभने राज्यले अपाङ्गता भएका व्यक्तिहरूको चारवटा वर्गमा विभाजन गरिदिएको छ। त्यो चारवटा वर्गमा विभाजन गरेको चाहिँ त्यो कार्यविधिलाई हामीले पालन गर्नुपर्ने हुन्छ र त्यसमा रहेर अपाङ्गता भएकै व्यक्तिको प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू पनि समितिमा हुनुहुन्छ र हाम्रो 15-16 जनाको समिति बसेर डाक्टरको रिपोर्ट अनुसार उहाँहरू कस्तो खालको अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भनेर चाहिँ डाक्टरी रिपोर्टबाट आउँछ। त्यो डाक्टरी रिपोर्टबाट आइसकेपछि सबैको छलफलमा चाहिँ त्यो अपाङ्गता उहाँहरूको घोषणा हुन्छ। किनभने राज्यले नै हामीलाई तपाईँहरूको घरमै, तपाईँहरूको यहीँ स्थानीय सरकारको एउटा कार्यालयमै तपाईँहरूलाई चाहिँ एउटा शिविर राख्न हामीले चाहिँ 14 वडामा शिविर राखेका थियौँ। त्यो शिविरबाट तपाईँहरूलाई चाहिँ आएर डाक्टरले चेक गर्नुभएको छ, तपाईँहरूले बाहिर गएर चाहिँ चेक गराएका प्रमाणहरू लिएर आउनुभएको छ र डाक्टरी रिपोर्ट अनुसार चाहिँ तपाईँहरूको त्यो अपाङ्गता वर्गीकरणमा पर्नु भएको हो। त्यसको लागि हामीलाई पनि दुःख छ, यसमा भावनामा बगेर नहुने रहेछ। किनभने आज मेरो कार्यकालमा भएको कुरालाई भोलि मेरो कार्यकालपछि पनि यदि खबरदारी गरेर कतै अख्तियारमा मुद्दा पर्यो भने त्यो लेभलकोलाई हामीले कसैलाई दिने कसैलाई नदिने गऱ्यौँ भने भोलि मेरो कार्यकालपछि पनि अरू जनप्रतिनिधिहरू हुनुभएछ भने पनि मैले पनि आएर त्यसमा चाहिँ तारिक बोक्नुपर्ने, मैले चाहिँ आएर त्यो रातो घरमा जानुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ यो गर्नुहोस् कि अपाङ्ग तपाईँहरू भएको व्यक्तिले चाहिँ यो जुन यो पाइरहेको सेवा सुविधा पाउनु भएन, त्यसको लागि तपाईँहरूको अवस्थाहरू अझ दयनीय हुँदै बिग्रिँदै जान्छ भने त राज्यले वर्षौँ नै तपाईँहरूको नवीकरण गर्छ, वर्षौँ नै तपाईँहरूको हेरेर मात्रै नवीकरण हुन्छ। त्यो अनुसार तपाईँहरू फेरि आफ्नो वर्गमा समेटिन सक्नुहुन्छ। त्यसैले यहाँहरूले चाहिँ जुन हामीले पाइरहेको अहिले यस्तो वर्षौँ वर्ष खाएको कुरा अहिलेका जनप्रतिनिधि आएर चाहिँ कटाइदिए घटाइदिए हामीले पाएनौँ भनेर नरुनु होला। किनभने तपाईँहरूको अवस्था बिग्रेको घरिमा त स्थानीय सरकार हेर्न तयारै छ र तपाईँहरूले पाउने कुराहरूलाई चाहिँ दिन तयारै छ। त्यसैले हामीले चाहिँ कसैको यहाँ राजनीतिक दृष्टिकोणले राजनीतिक चस्मा लगाएर यो फलानाको यो ढिस्कानाको हामीले कतै भनेको पाउनु भएछ र हामीले गरेको काममा तपाईँहरूले कुनै कमी कमजोरी पाउनु भएको छ भने तपाईँहरूको हर समयमा बोलाएको ठाउँमा आउन तयार छौँ र तपाईँहरूले दिएको निर्देशन लिन तयार छौँ र तपाईँहरूले हामीले गरेको गल्तीलाई सजाय दिनुहुन्छ भने त्यो पनि भोग्न तयार छौँ। त्यसैले निश्चिन्त भएर म यो कुरा भन्छु कि यहाँहरू नागरिकहरूले पाउनुपर्ने जति पनि सेवा सुविधा हाम्रो आन्तरिक आय स्रोत अनुसार हामीले नगरेको जस्तो लाग्दैन। यहाँहरूले पनि मनन गर्नुभएकै होला। पक्कै पनि आजको यो रिपोर्टिङले के देखाएको छ, यहाँहरू सन्तुष्ट भएको कुराहरू त यहाँ अभिलेखमा आइसकेका छन्, यो पनि हेरेका छौँ हामीले र उठेका सवालहरूलाई पुरा गर्नेछौँ भन्दै यो कार्यक्रमबाट चाहिँ अब मैले गर्ने न्यायिक समितिको क्षेत्रमा हो भने पनि यहाँ मेलमिलापकर्ताहरू हुनुहुन्छ, जस्तो हाम्रो मोहन कार्की सर संयोजक हुनुहुन्छ यहाँ, उहाँ मोहन सरलाई चाहिँ तपाईँहरूले रिपोर्टिङ गर्न सक्नुहुन्छ। न्याय कार्य सम्पादन तपाईँहरूको वडाबाटै हुन्छ, मेलमिलापकर्ताज्यूहरू हुनुहुन्छ 3जना, 2जना सदस्य 1जना संयोजक हुनुहुन्छ र उहाँहरूबाट आएका चाहिँ तपाईँहरूले चाहिँ परेका समस्याहरू समाधान भएन भने अनि मात्रै मन्थली नगरपालिकामा न्यायिक समितिको उसमा गएर चाहिँ तपाईँहरूको छलफल गर्नुपर्ने हुन्छ। र यसरी मैले गर्नुपर्ने कार्य, मैले गर्नुपर्ने चाहिँ कामको लागि यहाँहरूले हर समय मेरै कार्यकक्षमा आएर सुझाव दिन सक्नुहुन्छ। एकदम लिन लेखेरै राख्नलाई म एकदमै तयार छु र हामी आइकन जनप्रतिनिधि आइकन हाम्रो जुन नगरमा रहेर यहाँहरूले चाहिँ जनप्रतिनिधिलाई कहाँ भेटौँला है, आज भेट्ने हो कि नभेट्ने हो, आज कता घुम्न पो गएका छन् कि भन्ने सन्दर्भ तपाईँहरूले लिनु पनि परेको छैन। किनभने यो म एकदम निर्धक्क भएर भन्न चाहन्छु कि हाम्रो नगर प्रमुखज्यू जाँदाखेरि म बसेको हुन्छु, म बस्दाखेरि नगर प्रमुखज्यू बसेको हुनुहुन्छ। त्यसैले हामीले कहिल्यै पनि तपाईँहरू नागरिकहरू भेट्न आउँदाखेरि हामीले त्यस्तो जनप्रतिनिधिको नगरमा बसेर चाहिँ हामीले अभाव खड्काएको जस्तो मलाई लाग्दैन। यदि त्यस्तो लागेको तपाईँहरूलाई त लाग्छ भने, यदि तपाईँहरूलाई त्यस्तो समस्या परेर जाँदाखेरि हाम्रो अनुपस्थितिमा तपाईँहरू रित्तो हात फर्किनु भएको छ, एउटा तपाईँहरूले चाहिँ यो कुरो भन्छु है भनेर जाँदाखेरि खाली नै फर्किनु परेको छ, आफ्नो समस्यालाई जस्ताको तस्तै राखेर चाहिँ घर आउनु परेको छ भने पनि, त्यस्तो कुराहरू छ भने पनि हामीलाई भन्नुहोला। र अब आउँदा दिनहरूमा, बाँकी दिनहरू हाम्रो छँदैछन्, ती बाँकी दिनहरूमा पनि यहाँहरूको सल्लाह सुझाव निर्देशनलाई एकदम मनन गर्दै हामी चाहिँ अघि बढ्नेछौँ।